सुरुवाल चाहिँ अब लाउनै पर्छ भनेर।
तर सालीहरूले पत्याएनन् हौ आज कि के भयो?
अँ, तर अलिक देखिनँ हौ मैले।
सालीहरूले नचिनेर पनि हो क्या।
सबै सुन लाएर अब गरगहनामा छ कि सजावट।
कि त अब हाम्रो चेलीको ग्रह दह्रो हो कि बा?
त्यो चाहिँ हो, त्यो त हो खतरै हो।
अध्यक्षज्यू, अब 5 लाखको बिल आउँछ ल अब अध्यक्षलाई। छैन नि, नहाँस्नु है।
छोर साम्राज्ञीले त्यो पछ्यौरी त बिछ्याएन होला होइन?
धन्न धन्न।
झन्डै झन्डै बिछाउनु खोज्दै थियो। उहाँको बोइदा लगाइदिइहाल्यो कि।
तपाईँ भाग्यमानी, भाग्यमानी हजुर।
1 लाख सब्सक्राइबर पुग्यो भने चाहिँ होइन।
यस्तो छ है, आज चाहिँ गोर्खा होटेलमा पार्टी। यस्तो छ, यस्तो छ। अनिता एकछिन नमस्ते। ल
अनि
नमस्ते।
जानुहोस् जानुहोस्।
हस्,
अनि
गर्दै स्वागत गर्नुभयो। आहा, दामी। आउने त हेर्नु त, आउने त, त्यो भित्तामा हेर्नु न। वाह
हेर्नु न, देख्नु है मैले भनेको थिएँ नि।
वाह, कस्तो मजाले रोपेको रहेछ हौ। अन्त है, हाम्रो यस्तै बनाउनु खोजेको हो कि यो चाहिँ रियल है। फेरि हेर्नु चाहिँ यो बिहेमा सजाएको होइन नि फेरि। आमामा।
रियल हो यो त, रियल हो, रियल हो। ल आज चाहिँ हामी हाम्रो लिम्बू समुदायको बिहेमा आएको छौँ है। ल हेर्नुहोस्, यहाँ चाहिँ कहाँ भन्दा हाम्रो ठ्याक्क गोर्खा होटल हो। मेरो नानी र बाउ चाहिँ यहाँ लिम्बुनी दिदीहरू आन्टीहरूसँग बसेर मजाले फोटो खिच्न सक्यो। अनि त्यसपछि हाम्रो चाहिँ विशेष बिहेमा यसरी ढोल बजाएर नाच्ने गरिन्छ। यो चाहिँ हाम्रो च्याब्रुङ रहेको छ। च्याब्रुङ बाजा लिम्बू समुदायको एकदमै च्याब्रुङ नाच्ने गरेको छ। लिम्बुनी दिदी बहिनीहरू सजिएर हेर्नुहोस् न, हाम्रो त यस्तो हुन्छ है, यस्तो हुन्छ। हामी लिम्बूको त खतरा हुन्छ, राईको पनि हुन्छ, तर लिम्बूको चाहिँ आज विशेष देखाएको है। आमामामा, एक दुईजना बडीगार्डहरू राख्नुपर्ने। लिम्बुनी छोरी चेलीहरू कम्तै महँगो हुन्छ त। ल हेर्नुहोस् त, एकजना बराबर कति तोला सुन लगाएको हुन्छ त।
जानुभयो त नाम।
ल सुवर्ण सरको विवाहमा हामी चाहिँ आएर पनि खाएर पनि ढोल नाचेर पनि अहिले चाहिँ हाम्रो यहाँ टक्क धान नाच्ने कार्यक्रम भइरहेको छ है। ल यहाँ चाहिँ हुनुहुन्छ हाम्रो वडा अध्यक्ष, 4 नम्बर वडा अध्यक्ष सर पनि हुनुहुन्छ, धनबहादुर राई। अनि मनु लिम्बू गायिका नाना पनि हुनुहुन्छ उहाँहरू लिम्बुनी दिदीहरूको साथमा हाम्रो। ल ल ठिक छ है धनबहादुर सर, ठिक छ है, ठिक छ।
हाँस्ने होइन है फेरि, हाँसेर जित्दैन है फेरि अध्यक्षज्यू।
जितिँदैन है, पालाममा पो लानुपर्छ है हाम्रो त।
सङ
लु मनु दिदी त फेरि खरो हो नि, लिम्बू गीतको गायिका हुनुहुन्छ उहाँ त। ए हाम्रो त बिहेमा त प्रत्येक बिहेमा पो यसरी धान नाच हुन्छ है। उतापट्टि पनि एक ग्रुप छ, भित्रपट्टि खाँदै हुनुहुन्छ, बस्दै हुनुहुन्छ। हाम्रो लिम्बुवानको त खतरा पो छ है। धनबहादुर सर हाँसेर हैरान बिचरा, कहिल्यै थाहा नभएको उहाँलाई।
म त हुन्छ मनिषजी अहिले हेरौँ न दिदी, अहिले दिन छ कोट उपै लाएर आएको छ, झिल्के भएर मै।
बिचरा हाम्रो धनबहादुर सर लजाएर मार्नु लाग्यो।
अध्यक्ष कम्ती छैन हौ, टाई सुट हेर्नु न, 2400 ढाकाको लगाएको छ है, कम्ती महँगो छैन।
अनि अनि
अध्यक्ष हार्यो भोलि फेरि म खेल्छु फेरि, म यहीँ धरानको नि फेरि राख्नु परेन नि। अनि मनु दिदीले हामीलाई जितेर लग्यो भने त अनि गोठलो पो लाग्नु पर्यो त।
अनि हो नि, जारीको जस्तो होला है, जारी फिल्मको जस्तो।
हलो त जोत्नु सक्दैन नि त भइ दिदी, म त हलो जोत्नु सक्दिनँ
अनि त है जारी फिल्मको याद आएर।
दिदी भाइमा
मनु नाना, मनु नाना जित्नु है, जारी फिल्म जस्तो उडाउनु पर्छ। मनु नाना त गायिका नै हो नि त, पालामको गायिका नै। उहाँ त
गायिका रे, गायिका रे।
हो नि खतरा।
त्यही त
घर चाहिँ जानु होला नि, फेरि घर चाहिँ जानु होला। हार्नु भएन है, हार्नु भएन है, हार्नु भएन।
आज कर्म चलेकै रहेछ क्या।
सङ।
ल ठिक छ है, ठिक छ यता पनि।
मनाऊ उभिएर।
ल हार्नु भएन है अङ्कल, हार्नु भएन है।
मेम्बरको बिहे हामी त लाग्ने भयो।
हाम्रो लिम्बुनी दिदीहरू यता पनि हुनुहुन्छ साइडमा। अब अहिले हार्यो भने खुरुक्क कुदेर गएर जिताइदिइहाल्नुहुन्छ उहाँहरूले, फेरि यस्तो खतरा पो हुनुहुन्छ त। ल हाम्रो लिम्बू कल्चरमा चाहिँ एकदम धेरै फेमस भन्नु कि होइन के भन्नु, एकदम राम्रो धान नाच र च्याब्रुङ नाच चाहिँ हाम्रो कल्चरमा आधारित भएको कारणले गर्दाखेरि चाहिँ अनिवार्य हुनैपर्छ है त। र यो भित्तामा बगनबेली फ्लावरहरू त यस्तो दामी फुलिरहेको छ, यस्तो दामी फुलिरहेको छ कलर मिक्समा है। यो चाहिँ एकदमै यस्तै बनाउने यस्तै हुन्छ भनेर चाहिँ हामीले पनि एकदम लागि परेर माथि यस्तै बगनबेली चाहिँ फुलाउने भनेर चाहिँ रोपेको छौँ। अब हेरौँ कस्तो हुन्छ है त्यहाँको। यहाँ चाहिँ कलर मिक्सिङमा एकदम ओरिजिनल है, यो हेर्दाखेरि चाहिँ डेकोर गरेको जस्तो देखिँदो रहेछ, तर एकदम ओरिजिनल। म हजुर एउटा सानो पत्ता चुटेर पनि देखाउँछु। ए एकदम ओरिजिनल हो यो, यस्तो राम्रो छ, यस्तो राम्रो छ। यो चाहिँ कुन होटल भन्नुहुन्छ भने चाहिँ गोर्खा होटल हो है यो। ए जुन पनि लागिरहेको छ। र गोर्खा होटलमा आज हामी सुवर्ण नेम्बाङ सरको छोरीको विवाहमा आएको छौँ। चार कलम भनिन्छ हाम्रो लिम्बूको चाहिँ, चार कलममा आएको छौँ। सबैजना धेरै जसो हाम्रो जति पनि भएको साथीभाइहरू सबै हुनुहुन्छ, धरानको चिनजाने मित्रहरू।
रोजन सर पनि हुनुहुन्छ यहाँ। खै रोजन सरलाई पनि धान नाच्नु हो।
परम्पराहरू, तर लिम्बू यो कल्चर होस्, लिम्बू समुदायले बचाइरहेको छ, यो राम्रो कुरा।
ए एकदमै कम्ती देख्न पाइन्छ यो पनि।
अन्त अनि
अब सानोतिनो यो कार्यक्रममा देख्न सकिँदैन होइन दाइ?
हो नि, यो चाहिँ के छ भनेदेखि पहिलादेखि गरिलेको रीतिरिवाज हो कि यो भुल्नु पनि हुँदैन।
हजुर, यसलाई बचाइराख्न चाहिँ कतिको जरुरी छ र के गर्नुपर्छ दाइ?
बचाइराख्नु त जरुरी नै हो, तर अहिलेको जुन हाम्रो युवा पिँढीहरूसम्म जानलाई चाहिँ अलिक गाह्रै होला जस्तो लाग्छ कि
यसरी धान नाचिराख्नु पर्यो नि,
हजुर,
हाम्रो कल्चरहरू, किनकि सबै विदेशतिर पलायन अनि कल्चर उताकोतिर आइसक्यो फेरि या या भन्ने, त्यसले पो अलिक थिचिसक्यो त्यस्तो छ।
है गीत पनि उताकै। यसलाई बचाइराख्न चाहिँ अब हामीले
धान नाचिराख्नु पर्यो।
यस्तो
अनि हो त नि, कल्चर बचाइराख्न के गर्नुपर्छ भन्नु पर्यो, भन्नुहुन्छ। अनि यसरी नै अब प्रमोट गर्नु पर्यो होइन, धान नाचिरहनु पर्यो।
धेरै नखिच्ने, हाम्रो त सुन गएन, रुटल नबनाउनु। र अध्यक्षज्यू अब 5 लाखको बिल आउँछ ल अब अध्यक्षलाई। छैन नि, नहाँस्नु है।
होइन के भने ए भन्नुपर्छ है भन्नु न, जस्तो लाग्ला नि।
10-15 नम्बरको होइन अनि कहाँ डराएको?
यो चाहिँ कस्तो हो भने एउटा मौलिक संस्कृतिहरूलाई बचाउनु पर्छ भन्ने कुरा आउँछ। तपाईँलाई चाहिँ के लाग्छ, यो कसरी जगेर्ना गर्न सकिन्छ अब?
नाना धान नाच्नु जान्दै हुनुहुन्थ्यो त,
यो त बचाउनु पर्छ नि, यो कल्चरहरू त यस्तो भएर आएको छ कि यो पहिला सृष्टि हुँदैदेखिको, यो सृष्टि उत्पत्ति हुँदाखेरि के कसरी खाने, कसरी लाउने, कसरी हिँड्ने विभिन्न कुराहरूसँग चाहिँ यो टिपेको हुँदो रहेछ कि यो भाकाहरू त्यस्तो छ।
धान नाच्दै राईको छोरो लिम्बूको ज्वाइँलाई चाहिँ कस्तो फिल भयो भनेर इन्टरभ्यू भइरहेछ है यहाँ।
त्यसले गर्दा यो कल्चरलाई चाहिँ यसरी बिहे पार्टीमा मात्रै होइन, अरू बेला पनि गर्दै लानुपर्छ।
लिम्बू समुदायमा चाहिँ यस्तो यस्तो छ, कस्तो फिल भयो, कस्तो लाग्यो भनेर चाहिँ उहाँको प्रतिक्रिया है।
जस्तै एउटा 4 नम्बर जोगाउनु पर्छ भनेर भयङ्कर उहाँले भन्नुभएको छ। अब तपाईँ त हाम्रो लिम्बू कुङ्बा परिहाल्नुभयो होइन?
अहिले एकदम म त लिम्बूको ज्वाइँ हो कि सबैको ज्वाइँ हो, लिम्बू जातिको ज्वाइँ हो।
ल यसो भन्नु,
हजुर
के छ भने त्यही भएर म यो लिम्बू कल्चरको प्रेम छ मसँग, त्यही भएर त प्रेमी पनि लिम्बू नै भयो त।
है। यता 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 हाम्रो बहिनी अमृता,
म पनि लिम्बू नि है, लिम्बूको ज्वाइँ रोजन सर है।
त्यस्तो छ,
घर भनिदिनुहोस् त।
त्यस्तो छ।
अनसङको लिम्बू म, अनसङको लिम्बू।
अनसङ्गो लिम्बू है, त्यही भएर चाहिँ
अनि उहाँ चामलिङ्गे राई। त्यसपछि सोल्टिनीहरू आज अलिक भेटिएन मात्रै, नत्र अघि धान नसाउनु लाउनु पर्यो एकचोटि, कस्तो फिल हुँदो रहेछ भनेर।
कुङ्बा लगाउनुहोस् त। धान नाच्न मन थियो अलिअलि,
म पनि अलिक अलिक त्यही भएर नि यो दौरा सुरुवाल चाहिँ अब लाउनै पर्छ भनेर।
तर सालीहरूले पत्याएनन् हौ आज कि के भयो
सालीहरूले नचिनेर पनि हो क्या।
तर अलिक देखिनँ हौ मैले, सबै सुन लाएर अब गरगहनामा छ कि सजियो सजावट,
कि त अब हाम्रो चेलीको ग्रह दर हो कि बा
त्यो चाहिँ हो, त्यो त हो, खत्रै हो, त्यो त छिरिक्क
है?
अझ खतरा अरे, मरे म त।
आँखा यसो हेर्नु नि हुँदैन अब, त्यो त यता यता हेर्ने हो,
टमटम जस्तै हो, लिम्बुनीहरू गाह्रै हो कि।
एकदम एकदम एकदम। यो त अगाडि राम्रै कोही आउँदैछ भने नराम्रै
मन त थियो नि जहाँसम्म धान नाच्नु होइन, सालीहरूले हिम्मत गरेन एउटा कुरा
त्यस्तो छ, अलिक खतरा छ।
खानु मन पराएन।
है। जस आज यो एउटा माहौल छ शुवर्ण नेम्बाङ दाईको छोरीको 4 कलममा होइन, यो विवाहमा।
उहाँ के अरे शुवर्ण नेम्बाङज्यू र उहाँको प्रिय
नाच्दा नाच्दा पर गरेन।
हजुर, छोरीको बिहा।
भनौँ न मामा माइजूलाई बधाई छ, किनकि छोरीलाई जन्म दिएर कर्म दिनुभयो है, त्यो नै हो सबैभन्दा आमा बाउको अन्तिम काम होला उहाँहरूको।
हजुर हजुर, शुभकामना। हजुर हो
अब उहाँहरू चाहिँ अब के हुन्छ भने छोरीलाई बिहे गरिदिइसकेपछि उहाँहरूको कर्मकाण्ड सकियो, जन्म दिएर मात्रै हुँदैन नि त, उहाँले त्यो गरिसक्नु उहाँलाई बधाई छ।
हजुर,
र छोरी बहिनीको सुखद दाम्पत्य जीवनको एकदमै अग्रिम शुभकामना, अग्रिम को तर्फबाट त्यस्तो छ है।
रोजन आर्ट स्टुडियोबाट है। हस्, धन्यवाद नगेन।
हजुर, नौरेक नौरेक नौगे।
अच्छा, लिम्बूको ज्वाइँ, लिम्बूको ज्वाइँ त्यसै भन्छु।
हाम्रो अमृता
त्यो भने तपाईँ काट्नै सक्नुहुन्न।
ल उहाँ चाहिँ बेहुलीको बाबा र आमा हुनुहुन्छ, सुभाष नेम्बाङ, शुवर्ण नेम्बाङ सर र उहाँ म्याम।
उहाँहरूले पछ्यौरी लगाइराखेको पछ्यौरी तपाईँ हिँड्ने बाटोमा यसरी थिचिदियो भने हाम्रो लिम्बू संस्कार तपाईँ अब खत्तम भयो। गीत त्यो मापदण्ड त के अरे पुरा गर्नु पर्यो होइन, त्यतिकै जानु पाउँदैन।
होइन भने भरेको मान्नु पर्यो।
त्यो स्वर सामग्रीले त्यो पछ्यौरी त बिछ्याएन होला होइन?
धन्न धन्न।
झन्डै झन्डै बिछाउनु खोज्दै थियो, मैले त लगाइदिइहालेँ कि।
तपाईँ भाग्यमानी, भाग्यमानी हजुर। हाम्रो लिम्बू संस्कारमा त्यो छ।
र दाजु अब अन्तिममा के भन्नुहुन्छ उहाँलाई? आज उहाँले एउटा सुअवसर दिनुभयो, उहाँको छोरीको चार कलममा बोलाउनु भयो हामीलाई होइन?
अनि अत्यन्त यो चाहिँ अब उहाँसँग उहाँले मलाई चिन्नुहुन्छ, मैले उहाँलाई चिनेँ, मेरो आदरणीय अब यहाँ भैरव सरसँग चाहिँ हाम्रो एकदमै भेट भइरहने।
हजुर
उहाँले एक्कासी टिना म्यामसँग दुवैजना आएर चाहिँ निम्तो दिनुभयो।
हजुर
अनि गोर्खा होटल भन्ने पनि थाहा भयो, तर पनि अब कहाँ कसरी जाने भनेर उहाँलाई म आज 1 बजीदेखि फोन गर्दै बस्थेँ, कतिखेर जाने, कति बेला जाने, को को जाने भन्ने कुरा गरेर।
हजुर हजुर, धन्यवाद।
अनि आज उहाँको घर पनि पुगेँ।
हजुर
अनि उहाँको फ्यामिलीसँग आउँदाखेरि फेरि लीला म्याम म्याडम अनि अमिता म्याम अनि लोकनाथ सर पनि हुनुहुँदो रहेछ। हामी एउटा टिम बस्यौँ। यहाँ फेरि गङ्गा दिदीहरू सबै हुनुहुँदो रहेछ।
हुनुहुन्छ।
एकदमै सबैजना भेट्यौँ, रमाइलो भयो, नयाँ अनुभव पनि भयो।
हजुर
तपाईँहरूको यो अब लिम्बूको बिहा भन्ने चाहिँ सुन्नु देखेको पनि तर बसेर खाइएको थिएन त।
हजुर, यस आज अनुभव भयो।
यो चाहिँ एकदमै अब एकदमै यो अविस्मरणीय रहने भयो।
हजुर, धन्यवाद।
यहाँलाई धन्यवाद छ, यो अवसर दिनुभयो तपाईँले।
हजुर
अब अरूभन्दा पनि अब धरान 4को वडा अध्यक्षलाई बोलाउनु भयो, त्यसको लागि धन्यवाद छ।
हजुर हजुर, मेयर साहबको प्रतिनिधित्व गर्नुभएको छ, साह्रै खुसी लागिरहेछ।
अब हजुर, ल
हस् दाजु दुवैजनालाई, अध्यक्षज्यू र दाजुलाई धेरै धेरै धन्यवाद। र स्पेसली सुवर्ण दाजुलाई हाम्रो चेलीको चार कलम सफल भयो र एउटा अभिभावकको रूपमा जुन तरिकाले निभाउनु भएको भूमिका र आशीर्वाद सधैँ तपाईँको रहिरहोस् भन्दै हस् धेरै धेरै शुभकामना दाजु परिवारलाई है त।
हजुर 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 हजुर, धन्यवाद हजुरहरूलाई। हजुर, धन्यवाद।
हस्।
ल ल ल।